Hello, namaste. Welcome back to The Best Preparation, a YouTube channel for learning English language. कृपया युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलेपछि सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि नजिकै भएको नोटिफिकेसन बेलमा पनि क्लिक गर्नुहोस्। यति भयो भने तपाईले 350 वटा भन्दा बढी भिडियोहरू हेर्न सक्नुहुनेछ। Okay, now let's move to today's topic. What do you do? यसमा आज मैले अत्यन्तै मेहनत गरेर सबै खाले आन्सर भेला गरेर ल्याएको छु। I work with भन्ने कि, I work for भन्ने कि, I work at भन्ने कि, होइन, I work in भन्ने हो कि, के भन्ने हो त? प्रष्ट हुने गरेको लेसन हो यो। What do you do? तपाई के गर्नुहुन्छ? What's your profession? तपाईको पेसा के हो भनेको हो। अब हाम्रो नेपालीमा पनि तपाई के गर्नुहुन्छ भन्दा या माटाको काम गर्छु, सिमेन्टको काम गर्छु, गिटी ढुङ्गाको काम गर्छु भन्ने सुनिन्छ। त्यस्तै यो इङ्ग्लिस हो। What do you do? तपाई के गर्नुहुन्छ? I work with अथवा I am a an के हो? अब एकजना माटाको काम गर्ने मान्छेलाई सोध्नु भएछ तपाईले, What do you do? I work with clay. म माटाको काम गर्छु, म माटासँग काम गर्छु भने जस्तै हो यो। अब भन्दा चाहिँ माटाको काम गर्छु भनिन्छ है। यहाँ सँग विथ भए पनि माटाको काम गर्छु भन्ने जस्तो बुझिन्छ। I work with clay. म माटाको काम गर्छु। I am a potter. म चाहिँ कुमाले हुँ। अर अब यो हेर्दा त सेरामिस्ट भनिन्छ, तर यसको चाहिँ सरामिस्ट भन्नुपर्ने रहेछ। I work with clay. I am a potter. I am a ceramist. Okay, म माटाको काम गर्छु। I work with clay. Okay, now another पर्सनले भन्नुभयो उहाँ कम्प्युटरमा जब गर्नुहुन्छ। कम्प्युटरतिर छु म भन्छन्, कम्प्युटरतिर गरिन्छ भन्छन्। What do you do? तपाईँ के गर्नुहुन्छ भन्दा I work with computers. म कम्प्युटरमा काम गर्छु। I am a web page designer. म वेब पेज डिजाइनर हुँ, वेब पेजको डिजाइन गर्ने मान्छे हुँ। I work with computers. I am a web page designer. Okay, next अर्कोलाई सोध्नुभयो, What do you do? तपाईँ के गर्नुहुन्छ? I work with cash. म यो क्यासको कारोबारपट्टि काम गर्छु। I am a cashier in a bank. म एउटा ब्याङ्कमा क्यासियर छु। Teller, teller, cashier. Next, अब चाहिँ what do you do को सक्यो। Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ भन्दा I work in भन्ने कि एट भन्ने कि फर भन्ने कि विथ भन्ने, यो कुराको समाधान गरौँ है। Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ? अब हेर्नु, तपाईँले एरिया बताउनुहुन्छ, टाइप बताउनुहुन्छ भने इन लाग्छ। अब तपाईँ कहाँ काम गर्नुहुन्छ भन्दा कसैले म अस्पतालमा काम गर्छु भन्छ, त्यस बेला इन लाग्छ। I work in a hospital. म एउटा अस्पतालमा काम गर्छु। I work in a bank. म एउटा ब्याङ्कमा काम गर्छु। I work in a factory. म एउटा फ्याक्ट्रीमा काम गर्छु। I work in an NGO. म एउटा एनजिओमा काम गर्छु। टाइप कस्तो खालको संस्था हो भन्दा इन लाग्दो रहेछ। अब त्यो संस्थाको पनि कुन डिपार्टमा, कतापट्टिको डिपार्ट पर्यो। तपाईँले I work in an airport भन्नुभयो, त्यो चाहिँ योभन्दा अगाडिको पर्यो। तर एयरपोर्टको पनि अब तपाईँ एक्सपोर्टपट्टि इम्पोर्टपट्टि गर्नुहुन्छ कि, त्यस्तो डिपार्टमेन्ट छुट्याउँदा इन नै लाग्छ। अब जस्तो कुनै एउटा कम्पनीमा काम गर्छु भन्नुभयो, त्यो कम्पनीको पनि निर्माणतिर हो कि होइन, स्टोरतिरको काम पो गर्नुहुन्छ कि ट्रान्सपोर्टतिरको काम गर्नुहुन्छ कि, त्यो कम्पनीको ट्रान्सपोर्टेसन हेर्नुहुन्छ कि, त्यो आफ्नो डिपार्ट बताउँदा चाहिँ इन लगाइदिने। I work in construction, म निर्माणमा काम गर्छु। अब तपाईँले एयरपोर्टमा काम गर्नुहुन्छ, तर एयरपोर्टको कुन डिपार्ट भन्दा एक्सपोर्टमा गर्नुहुन्छ अरे। ल, I work in export, म निर्यातमा काम गर्छु। इम्पोर्ट आयात, एक्सपोर्ट निर्यात। अब म चौधरी ग्रुपमा काम गर्छु भन्दा चाहिँ I work त्यो अर्कै हो, त्यो पढ्नै बाँकी छ। चौधरी ग्रुप भन्ने नाम भयो, तर त्यसको पनि मार्केटिङमा गर्नुहुन्छ भने त एउटा डिपार्टमेन्ट भयो त्यो चाहिँ। त्यसो हुँदा I work in marketing department, म विज्ञापन बेचबिखन विभागमा काम गर्छु। अब I work इनको त बुझियो दुई खालको हुँदो रहेछ। एउटा I work in a hospital भन्ने खालको, अनि हस्पिटलमा पनि तपाईँ पेसेन्ट केयरमा गर्नुहुन्छ भने चाहिँ डिपार्टमेन्ट भयो त्यो चाहिँ। I work in patient care, patient केयरमा काम गर्छु। एन्ट्री, दर्तामा काम गर्छु। I work in entry. Okay. अब एट चाहिँ कता लाग्ने हो के हो? अब यो डिपार्टकै कुरा छ। I work in sales department, म बिक्री विभागमा काम गर्छु। I am a sales boy, म विक्रेता केटो हुँ। यो डिपार्टको कुरा भयो। अब एट र फर कहाँ लाग्छ? Where do you work, तपाईँ कहाँ काम गर्नुहुन्छ भन्दा तपाईँले आफूले काम गर्ने कम्पनीकै नाम भन्ने हो भने एट लाग्छ। ओके, म होटलमा काम गर्छु भन्नुभयो भने चाहिँ I work in a hotel हुन्छ, तर होटलको नाम नै भन्नुहुन्छ भने एट अथवा फर लाग्छ। I work at Hotel Palpasa Kathmandu, म होटल पल्पसा काठमाडौँमा काम गर्छु। I work for Nepal Bank Limited, म नेपाल ब्याङ्क लिमिटेडमा काम गर्छु। I work at Sunrise English School, म सनराइज इङ्ग्लिस स्कुलमा काम गर्छु। ओके, now एकपल्ट यसको रिभिजन गरौँ है। What do you do, हजुर के के गर्नुहुन्छ? I work with clay, म माटाको काम गर्छु। I am a potter, I am a ceramist. What do you do? I work with computers. I am a web page designer. What do you do? I work with cash. I am a cashier in a bank. Where do you work? तपाईँ कहाँ काम गर्नुहुन्छ? I work in a hospital. म अस्पतालमा काम गर्छु। अस्पतालको इमर्जेन्सी वार्डमा काम गर्नुहुन्छ भने चाहिँ पनि इन नै लाग्छ। I work in an emergency ward. I work in a hospital, अस्पतालमा काम गर्छु। I work in a bank, ब्याङ्कमा काम गर्छु। I work in a factory, फ्याक्ट्रीमा काम गर्छु। I work in an NGO, म एनजिओमा काम गर्छु। अब डिपार्टमेन्ट बताउँदा I work in construction, म निर्माणमा काम गर्छु। I work in export, म निर्यातमा काम गर्छु। I work in marketing department, म मार्केटिङ डिपार्टमेन्टमा काम गर्छु। I work in sales department, म सेल्स डिपार्टमेन्टमा काम गर्छु। I am a sales boy. म विक्रेता केटो हो। अब एट र for. I work at Hotel Palpasa, Kathmandu. म होटल पल्पसा काठमाडौँमा काम गर्छु। I work for Nepal Bank Limited. म नेपाल ब्याङ्क लिमिटेडमा काम गर्छु। I work at Sunrise English School. म सनराइज इङ्ग्लिस स्कुलमा काम गर्छु। Okay, that's the end of this short video. I hope you found it interesting and useful for you. Thanks for watching it. See you next time. Bye-bye.